कार्यक्रम क्रुसको सन्देशमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज यहाँको बीचमा ल्याउन लागेको वचनको विषय छ येशू ख्रीष्ट नै किन त, Why Jesus? विद्वानहरूको भनाइअनुसार हाल संसारमा करिब 7 अरब मानिसहरूले बसोबास गरिरहेका छन् र योभन्दा अगाडि करिब 7 अरब मानिसहरू जन्मेर मरिसकेका छन्। यी 14 अरब मानिसहरूको बारेमा विचार गर्दाखेरि यस्ता व्यक्तिहरू पनि जन्मे जसले समाजको लागि, राष्ट्रको निम्ति र संसारको निम्ति धेरै ठुला योगदानहरू दिएर गए। यी व्यक्तिहरूको बारेमा सम्झना गर्नुपर्दा यिनीहरूले आफ्नो जीवनकालमा के गरे भन्ने बारेमा मानिसहरूले सम्झना गर्ने गर्छन्। तर जहाँसम्म येशू ख्रीष्टको सवाल छ, जसले संसारमा अरू कोही पनि व्यक्ति भन्दा सबभन्दा धेरै संसारको लागि, केवल समाज र राष्ट्रको लागि मात्र होइन, संसारमा एउटा जुन प्रकारको प्रभाव पार्नुभयो, उहाँको बारेमा सम्झना गर्नुपर्दा उहाँले आफ्नो जीवनकालमा के गर्नुभयो भन्दा पनि उहाँको जन्म र मृत्युको बारेमा मानिसहरूले चर्चा गर्ने गर्छन् र मानिसहरूले चासो गर्ने गर्छन्। त्यसैले आज हामीलाई प्रश्न यही नै छ, संसारमा उहाँ कुनै पनि ठुलो सेनाहरू लिएर आउनु भएन, सम्पत्ति लिएर आउनु भएन, कुनै पनि पद लिएर आउनु भएन, शिक्षा लिएर आउनु भएन, तर यसको बावजुदमा पनि थोरै समयमा सबभन्दा बढी प्रभाव पार्न किन उहाँ सफल हुनुभयो, किन येशू ख्रीष्ट नै भन्ने यो प्रश्न चाहिँ आज संसारमा मानिसहरूको लागि एउटा चासोको विषय बनेको छ, एउटा चर्चाको विषय बनेको छ। त्यसैले किन येशू ख्रीष्ट नै भन्ने यो प्रश्नको जवाफतिर जानुभन्दा अगाडि एउटा समस्याको बारेमा यहाँको बीचमा म चर्चा गर्न चाहन्छु। मानिस जातिको संसारमा सबभन्दा ठुलो समस्या भन्नु नै वास्तवमा रोग, भोग, कपडा, बास वास्तवमा होइन, किनकि यी समस्याले मानिसलाई नरकमा कहिले पनि पुर्याउँदैन। मानिस जातिको संसारमा सबभन्दा ठुलो समस्या भन्नु नै वास्तवमा बाइबलीय अर्थमा चाहिँ पाप हो। किनकि जब मानिसहरू पापमा फस्दछन्, यसले मानिसलाई संसारको जीवन मात्र होइन, यसले अनन्तको नरकमा यसले मानिसहरूलाई पुर्याउँदछ। त्यसले मानिस जातिको सबभन्दा ठुलो समस्या नै धर्मशास्त्र अनुसार चाहिँ पाप हो भन्ने कुरा हामी बुझ्दछौँ। तर प्रश्न उठ्छ, पाप चाहिँ के हो त? विश्वविख्यात ईश्वर विद्वान डाक्टर when ग्रुडमको भनाइअनुसार काममा, व्यवहारमा, स्वभावमा परमेश्वरको नैतिक नियम बमोजिम चल्न हामी असफल हुन्छौँ भनेकोलाई यसलाई बाइबलीय अर्थमा चाहिँ यसलाई पाप भन्दछ। परमेश्वरको नैतिक नियम बमोजिम हामीहरूको सोचमा, हामीहरूको बोलाइमा, हामीहरूको दृष्टिमा हामी जिउन चुक्यौँ भनेकोलाई यसलाई बाइबलीय अर्थमा पाप भनेर भन्दछ। जहाँसम्म पापको सवाल छ, हामीले जान्नुपर्ने कुरा चाहिँ तीनटा कुरा छ। संसारमा पापको उपस्थिति छ, the presence of sin. पापको शक्ति हुन्छ, the power of sin. तर पापको चाहिँ एउटा परिणाम पनि हुन्छ, the penalty of sin भन्ने कुरा चाहिँ हामीले जान्न आवश्यक छ। The presence of sin, the power of sin, the penalty of sin. पापको उपस्थिति, पापको शक्ति र पापको चाहिँ परिणाम संसारमा हरेक मानिसहरूले भोग्नै पर्दछ। जहाँसम्म पापको उपस्थितिको सवाल छ, बाइबल धर्मशास्त्र रोमी 3:23 उल्लेख गरेको छ, किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। संसारमा हरेक मानिसले पाप गरेका छन् र पाप गरेको कारणले गर्दा परमेश्वरको महिमा रहित हुनुको मतलब परमेश्वर वास्तवमा कस्तो हुनुहुन्छ भन्ने कुरा उनीहरूले परमेश्वरको बारेमा उनीहरूले जान्न छोडे, उनीहरूले बुझ्न छोडे, उनीहरूले बुझ्न सकेनन्। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई जुन प्रकारको हामीले दिनुपर्ने आराधना र परमेश्वरलाई दिनुपर्ने पूजा अथवा परमेश्वरको इच्छा अनुसार जिउनुपर्ने जीवनमा हामीहरू बारम्बार चुकिरहेका छौँ। किनकि बाइबल धर्मशास्त्रले भन्दछन् सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। तर यहाँ सबै भन्नाले संसारका हरेक व्यक्तिलाई यसले उद्धृत गर्दछ। केवल पुरुष मात्र होइन, स्त्रीहरू पनि, केवल वास्तवमा जवानहरू मात्र होइन, वृद्धदेखि लिएर बालबच्चा, संसारमा मानिस भएर कोही पनि व्यक्ति जन्मिन्छ भनेदेखिलाई कोही पनि व्यक्ति पाप रहित भएर जन्मिँदैन भन्ने बारेमा धर्मशास्त्रमा हामी यहाँ पाउँदछौँ। जहाँसम्म पापको उपस्थितिको सवाल छ, हामीले जान्नुपर्ने दुईवटा कुरा चाहिँ संसारमा वंशानुगत पाप विद्यमान छ र संसारमा व्यवहारिक पाप विद्यमान छ, इनहेरिटेड सिन अथवा यसलाई इम्प्युटेड सिन पनि भन्दछ, र अर्को चाहिँ एक्चुअल सिन। संसारमा चाहिँ वंशानुगत पाप विद्यमान छ भनेको अर्थ बाउबाजेले गरेको पापहरू पनि सन्तानमा सर्दै जान्छ। कहिलेकाहीँ हामीलाई अचम्म लाग्न सक्छ, अब रोग पो सर्छ, पाप पनि कसरी सर्छ? उदाहरणको लागि मेरो दुईजना छोराछोरीहरू छन्। सानोमा मैले एकजनालाई उपहार दिएँ खेलाउना किन्ने र अर्कोलाई मैले दिएन भनेदेखिलाई जसले खेलाउन पायो ऊ निश्चय पनि खुसी हुन्छ, ऊ रमाउँछ, उसको सम्बन्ध मसँग राम्रो हुन्छ। तर जसले खेलाउन पाएन उसले निश्चय पनि डाहा गर्छ, ईर्ष्या गर्छ, कहिलेकाहीँ झगडा पनि गर्छ, कुटपिट गर्छ।
र अभिभावकको नाताले हामीले जीवनकालमा आफ्नो सन्तानलाई कहिले पनि दाह गर्नुपर्छ, ईर्ष्या गर्नुपर्छ, झगडा गर्नुपर्छ भन्ने कुरा हामीले कहिले पनि सिकाएका थिएनौँ। यति मात्र होइन, संसारका कुनै पनि पाठशाला अथवा विश्वविद्यालयले विद्यार्थीलाई पाप गर्नुपर्छ, दाह गर्नुपर्छ, झगडा गर्नुपर्छ, ईर्ष्या गर्नुपर्छ भनेर सिकाउँछ भन्ने कुरामा म विश्वास गर्दैन। तरै पनि सानैदेखि यिनीहरूले यी कुराहरू सिकिआएको हुन्छ अनि यसलाई भन्छ बाइबल धर्मशास्त्रमा वंशानुगत पाप। र वंशानुगत पाप मात्र होइन, संसारमा व्यवहारिक पाप पनि विद्यमान छ। व्यवहारमा पनि अघि हामीले पापको बारेमा जस्तो प्रकारले हामीले व्याख्या गर्यौँ, परमेश्वरको नैतिक मापदण्ड बमोजिम हामीहरूको सोचमा, दृष्टिमा, बोलीमा, व्यवहारमा हामी जिउन चुकौँ भनेदेखिलाई बाइबल अर्थमा चाहिँ त्यो पाप। त्यसैले हामीले चोरी नगरेको होला, हत्या नगरेको होला, तर कुनै न कुनै तवरले हामीहरूको सोचमा अरूको हामीले कुभलो चिताएको हुनसक्छ, अरूलाई हामीले कुदृष्टिले हेरेको हुनसक्छ, हाम्रो दृष्टिमा, हाम्रो बोलीमा हामीले नभन्नुपर्ने कुरा बोली पठाएको हुनसक्छ, नखानुपर्ने कुराहरू खाइ पठाएको हुनसक्छ, नगर्नुपर्ने क्रियाकलापहरू हामीले गरी पठाएको हुनसक्छ। अनि यसलाई चाहिँ व्यवहारिक पाप अथवा एक्चुअल सिन भनेर धर्मशास्त्रमा व्याख्या गरेको हामी पाउँदछौँ। उदाहरणको लागि मानिलिउँ आज तपाईँको सामु यहाँ परमेश्वर देखा परेर परमेश्वरले भन्ने हुनुहुन्छ कि तपाईँले जीवनमा जति पनि गर्नुभएको काम कुराहरू छन् अथवा जे कुरा तपाईँले गर्नुभयो, जे कुरा तपाईँले बोल्नुभयो, जस्तो प्रकारको सोच विचार तपाईँको जीवनमा छ, तपाईँ जन्मेदेखि अहिलेसम्म तपाईँको जीवनीको बारेमा चाहिँ अहिले यहाँ टेलिभिजनमा संसारका मानिसहरूलाई देखाउँदैछ भनेर भन्यो भनेदेखिलाई तपाईँलाई कस्तो लाग्छ होला? निश्चय पनि तपाईँलाई राम्रो लाग्दैन, किनकि हामीलाई थाहा छ कुनै न कुनै समय हाम्रो सोचमा, हाम्रो बोलीमा, व्यवहारमा, दृष्टिमा हामी चुकेका छौँ। त्यसैले यसलाई भन्छ बाइबल अर्थमा यो चाहिँ वास्तवमा व्यवहारिक पाप हो। त्यसैले जहाँसम्म पापको सवाल छ, बाइबल शास्त्रले भन्छ सबैले पाप गरेको छ र पापको बारेमा एउटा वंशानुगत पाप आज हामीमा विद्यमान छ र व्यवहारिक रूपमा पनि हामी परमेश्वरको नैतिक मापदण्ड बमोजिम जिउन चुकिरहेका हुन्छौँ। तर कहिलेकाहीँ हामीलाई यो प्रश्न लाग्छ, अब पाप गरेको छ भनेकोलाई सो what, उसो भए के त, संसारमा सबैले पाप गरेको छ र म पनि त्यो सबैजना मध्ये एकजना, म पनि त्यो पापमा पऱ्यो भनेकोलाई यसको खासै के असर पर्ला भन्ने हामीलाई यो प्रश्न हाम्रो दिमागमा आउन सक्छ। बाइबल शास्त्रमा उल्लेख गरेको छ यूहन्ना 8:34 येशू ख्रीष्ट स्वयंले भन्नुभएको, साँचो साँचो म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको दास। पापको शक्ति चाहिँ पापले मानिसहरूलाई दासत्वमा फसाउँदछ। अर्को शब्दमा भन्नुपर्दा पापले मानिसलाई बन्धनमा फसाउँदछ। अनि यस कारणले गर्दाखेरि पापको चाहिँ वास्तवमा एकदमै गहन शक्ति हुन्छ। सुरुमा तपाईँले कहिले पनि अश्लील कुराहरू हेरेको छैन भनेकोलाई पहिलोपटक हेर भनेर भन्यो भने तपाईँलाई गाह्रो पर्छ, तर तपाईँले पहिलोपटक हेरेपछि दोस्रो पटक तपाईँलाई झन् सहज बन्छ, तेस्रो पटक तपाईँलाई झन् सहज बन्दै जान्छ। त्यो तपाईँको वास्तवमा एउटा बानीमा परिणत हुन्छ र बानी पछि गएर दुर्व्यसनीमा परिणत हुन्छ र एडिक्सनमा, हामीलाई एडिक्टिभ नेचर भन्छ। पापको जहिले पनि एउटा दुर्व्यसनी स्वभाव हुन्छ। जब हामी पाप गर्छौँ त्यसले अन्तर्गत हामीलाई दुर्व्यसनीमा फसाएर छोड्दछ। अब हामीले कसरी थाहा गर्ने म कुनै पनि पापको दुर्व्यसनीमा फसेको छु भनेर? जब हामीहरूको शरीरलाई, सम्पत्तिलाई, सम्बन्धलाई कुनै पनि कुराले नकारात्मक असर पार्छ भनेदेखिलाई तपाईँले थाहा गर्नुपर्छ तपाईँ वास्तवमा त्यस कुराको दुर्व्यसनीमा फस्नु भएको छ। उदाहरणको लागि नचाहिने कुरा खाने मान्छेहरूले, उदाहरणको लागि कतिपय मान्छेहरूले धुम्रपान गर्छ, मद्यपान गर्छ, त्यसले शरीरलाई असर पारेको हुन्छ, सम्पत्तिलाई असर पारेको हुन्छ, किनकि धेरै खर्च हुन्छ र धेरै सम्पत्तिलाई खर्च गरेपछि जुन खर्च तपाईँले परिवारलाई गर्नुपर्ने हो त्यो तपाईँ गर्न चुक्नुहुन्छ। शरीरमा पनि असर पारेको छ भने तपाईँको सम्बन्धमा पनि असर पार्छ, तपाईँको परिवारसँगको सम्बन्धमा तपाईँ सही प्रकारले जिउन सक्नुहुन्न। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको सम्बन्धमा यसले असर पार्दछ, किनकि परमेश्वरसँग हामी नजिक भएर जिउन सक्दैनौँ, किनकि पापको कारणले मानिसहरू परमेश्वरबाट टाढा भएर जाने मानिसहरूलाई बाध्य बनाउँदछ। जुन कुरा हामी उत्पत्ति 3 अध्याय पनि हामी देख्दछौँ, जब मानिसले पाप गरे परमेश्वरको उपस्थितिबाट उनीहरू भागेर गए, त्यसले हाम्रो सम्बन्धलाई पनि असर पार्दछ। त्यसैले पाप चाहिँ वास्तवमा यो साधारण कुरा होइन, यसले यस्तो प्रकारले मानिसहरूलाई बन्धनमा फसाउँदछ। पछि गएर एउटा दुर्व्यसनीमा परिणत भएपछि मानिसहरू त्यसबाट निस्कन सक्दैन। यस कारणले येशू ख्रीष्टले भन्नुभयो यहाँनिर, साँचो साँचो भनेको यो वास्तविक हो, यसमा कुनै बढाइ चढाइ र यसमा लुकाउने कुरा के पनि छैन, यो सत्य हो, साँचो हो, यसमा कुनै झुट छैन। तर यो वास्तविकता चाहिँ यो हो कि पाप गर्ने प्रत्येक चाहिँ वास्तवमा पापको दास चाहिँ हो। पापले मानिसलाई दासत्वमा फसाउँदछ। त्यसले पापको शक्ति छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। तर पापको शक्ति छ भनेकोलाई पापको परिणाम चाहिँ वास्तवमा के हो त? पेनाल्टी अफ सिनको बारेमा पनि हामीले जान्न आवश्यक छ।
पापले जम्मा तीनवटा प्रमुख कामहरू गर्दछ बाइबल धर्मशास्त्र अनुसार। सबभन्दा पहिला त मैले अघि भने तपाईँ र मलाई परमेश्वरबाट टाढा लाँदछ। सानोमा पनि जब मैले राम्रो काम गरेँ, मेरो बुवा कहिले आउँछ भनेर म पर्खिबस्न मन लाग्छ, किनभने बुवा आउनु भएपछि आमाले भनिदिनुहुन्छ, हो छोराले राम्रो काम गरेको छ, अनि बाउले स्याबास भन्छ अथवा खेलाउना किनिदिन्छ, खानेकुरा किनिदिन्छ, मनपर्ने कुराहरू मिठाईहरू किनिदिन्छ। तर जुन बेला मैले घरमा विद्रोह गरेँ, पैसा चोरेँ भनेदेखिलाई मेरो बुबा घरमा नआओस् भन्ने मेरो मनमा लाग्छ। आजको दिन चाहिँ मेरो बुबा कतै सरुवा होस्, किनभने आउनु भएपछि आमाले भनिदिनुहुन्छ के छोराले के काम बिगार्यो भनेर, अनि त्यसपछि कुटाइ खान्छ, सजाय पाउनुपर्छ, त्यो मलाई थाहा छ। अनि बुबाको उपस्थिति चाहिँ मेरो लागि उत्साहभन्दा पनि मेरो लागि एउटा धम्की, थ्रेट बन्छ, थ्रिल भन्दा पनि त्यो थ्रेट बन्न पुग्छ। अनि आज परमेश्वरको सम्बन्धमा पनि त्यही हो। परमेश्वर हाम्रो अनन्तको परमेश्वर हुनुहुन्छ, तर जब परमेश्वरको विरुद्धमा हामी पाप गर्छौँ नि, हामी परमेश्वरबाट टाढा जान्छौँ, भागी जान्छौँ। जबसम्म आदम र हवाले पाप गरेको थिएन, परमेश्वरको उपस्थिति हुनेको लागि एउटा उत्साहको कुरा थियो। जुन दिन उनीहरूले पाप गर्यो, परमेश्वरको उपस्थितिबाट उनीहरू भागेर गए। त्यसले आज पाप गर्ने मानिसहरूले चाहिँ परमेश्वरको महिमा देख्न छोडे। किन? किनभने पापले मानिसलाई परमेश्वरबाट टाढा लाँदछ। यो चाहिँ पहिलो परिणाम। दोस्रो कुरा, परमेश्वर नै सत्यको स्रोत हुनुहुन्छ। जब हामी पाप गर्छौँ, परमेश्वरबाट टाढा हुन्छौँ भन्नुको मतलब हामी सत्यताबाट पनि झन् झन् हामी टाढा हुँदै जान्छौँ। त्यसले आज संसारमा मानिसहरूले सत्यको खोजीमा कैयौँ धर्महरूको आविष्कार गरेको छ। वर्षै पछि नयाँ नयाँ धर्मको आविष्कार मानिसहरूले गर्न थालेको छ। अनि आज मानिसहरू भ्रममा छ, साँचो के हो, सत्य के हो? यदि एउटै परमेश्वर हो भनेदेखिलाई किन यति धेरै मानिसहरूमा विभिन्न परमेश्वरको बारेमा विचारधाराहरू छन्? कति कुनै धर्मले एक परमेश्वर भन्छ, कति कुनै धर्मले त्रि एक परमेश्वर भन्छ, कुनै धर्मले संसारका सबै सृष्टि नै वास्तवमा परमेश्वर भनेर पुज्दछन् र कति मानिसहरूले परमेश्वर छैन भनेर पनि भन्दछन्। आज परमेश्वरको बारेमा पनि किन यतिका धेरै भ्रम? बाइबल शास्त्रले भन्छ, पापले चाहिँ जहिले पनि मानिसहरूलाई सत्यबाट टाढा लान्छ। जो परमेश्वरको उपस्थितिबाट हामी टाढा जान्छौँ, परमेश्वरको सत्यताबाट पनि हामी टाढा हुन्छौँ। त्यसले परमेश्वर को हुनुहुन्छ, साँचो के हो, अनन्तको सत्यता कहाँ छ भन्ने कुरा त्यो हामी बुझ्न सक्दैनौँ। त्यसैले यसले हामीलाई जहिले पनि असत्यको मार्गतर्फ डोर्याउँछ। र त्योभन्दा पनि भयानक कुरा चाहिँ यो हो, पापको कारणले संसारमा हरेक मानिसहरू चाहिँ मर्नु पर्यो। रोमी 6:23 उल्लेख गरेको छ, किनकि पापको ज्याला मृत्यु हो। पापले मानिसलाई केवल शारीरिक रूपमा मात्र होइन, यसले अनन्तसम्म पनि यसले मृत्युमा डोर्याउँदछ। परमेश्वरले पनि वास्तवमा भन्नुभएको थियो कि जब तिमीले नगर नखाऊ भने त्यो फल खायो भने तिमी मर्नेछ। प्रभुले स्पष्टमा भन्नुभएको थियो। किन? किनकि मर्नको लागि परमेश्वरले सृष्टि गर्नुभएको होइन, र मान्छेले गरेको गलत निर्णयले गर्दाखेरि आज संसारमा मृत्यु आयो, जुन कारणले गर्दा इतिहासमा संसारमा हरेक मानिस, चाहे धनी होस् चाहे गरिब होस्, चाहे वृद्ध होस् चाहे जवान होस्, चाहे बालक होस्, चाहे शिक्षित होस् चाहे अशिक्षित होस्, चाहे गाउँको होस् चाहे सहरको होस्, संसारमा हरेक मानिस मर्नुपर्छ भन्ने यो सत्यताको डर भय त्रासमा जिरहेको छ। र मृत्युले चाहिँ आज संसारमा हरेक मानिसलाई तर्साउँछ। अनि कारण चाहिँ किन? किनभने पापले गर्दा आज संसारमा मानिसहरू मर्नु पर्यो। पापको ज्याला मृत्यु हो भन्ने कुरा नेपाल धर्मशास्त्रमा उल्लेख गरेको छ। त्यसले पापको बारेमा संसारमा पापको उपस्थिति छ, the presence of sin, पापको शक्ति छ, पापले हामीलाई बन्धनमा दुर्व्यसनीमा फसाउँदछ। र त्यति मात्र होइन, तेस्रो कुरा चाहिँ the penalty of sin, the power of sin, त्यसपछि the penalty of sin चाहिँ पापको परिणाम आज संसारमा हरेक मानिसले भोग्नै पर्छ। परिणाम भन्नाले परमेश्वरबाट हामी टाढा जानुपर्छ, परमेश्वरको सत्य के हो भन्ने कुरा हामी थाहा गर्न सक्दैनौँ। र त्यति मात्र होइन, पापको कारणले संसारमा हरेक मानिसहरू शारीरिक रूपमा र आत्मिक रूपमा उनीहरू मर्नु नै पर्छ। यो चाहिँ पापको ज्याला हो। तर संसारमा यो मानिसहरूको सबभन्दा ठुलो समस्या पापलाई सम्बोधन गर्न येशू ख्रीष्ट आउनुभएको कारणले गर्दाखेरि येशू ख्रीष्टको जन्म र मृत्यु जति चर्चाको विषय बनेको छ, जति चासोको विषय बनेको छ, इतिहासमा कुनै पनि व्यक्तिको जन्म र मृत्यु जीवनी त्यति धेरै चर्चा र चासो बनेको हामी संसारमा पाउँदैनौँ। तर फेरि प्रश्न आउँछ, किन येशू ख्रीष्ट नै त? जहाँसम्म येशू ख्रीष्टको सवाल छ, बाइबल शास्त्रमा तीनटा कुरा हामी थाहा गर्न आवश्यक छ। पहिलो कुरा त येशू ख्रीष्ट हाम्रो पापको साथ हामी मर्नुपर्ने, तर हाम्रो साथ उहाँ हाम्रो निम्ति मरिदिनु भयो। दोस्रो कुरा, उहाँ मरेको मरे मात्र हुनु भएन, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। संसारमा धेरै मानिसहरूले सम्पत्तिको अथवा सन्तानको सुरक्षाको धेरै प्रतिज्ञा गरेर आउनेहरू छन् धर्मको नाममा, तर यो प्रतिज्ञा गर्ने मानिसहरू पनि चिहानमा गएर अन्त भएको हामी पाउँदछौँ। तर संसारमा इतिहासमा एकजना मात्र व्यक्ति हुनुहुन्छ जो परमेश्वर मानिस भएर संसारमा आउनुभयो र उहाँ मरेपछि मरेको मरे हुनु भएन। उहाँले प्रतिज्ञा गरे झैँ, उहाँको बारेमा सयौँ वर्ष अगाडि भविष्यवाणी गरे झैँ उहाँ फेरि तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यस कारणले पनि हामीलाई थाहा छ पापको समाधान केवल येशू ख्रीष्टमा छ।
उहाँ केवल हाम्रो निम्ति मर्नु मात्र भएन, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो र त्यति मात्र होइन, उहाँले मात्रै इतिहासमा संसारमा दाबी गर्नुभयो, बाटो म नै हुँ, सत्य म नै हुँ र जीवन पनि म नै हुँ। पापको कारणले गर्दा मानिसहरू परमेश्वरबाट टाढियो, उहाँले भन्नुभयो बाटो म नै हुँ। पापको कारणले गर्दाखेरि साँचो के हो भन्ने कुरा मानिसहरू भ्रममा पऱ्यो, कुन धर्म ठिक छ, कसले ठिक भनेको छ, कहाँ जाने, के गर्दा उपाय ठिक छ, यो भ्रममा मानिसहरू जिरहेको छ। उहाँले भन्नुभयो सत्य म नै हुँ। र आज संसारका हरेक मानिसहरू पापको कारणले मृत्युको डर भयमा जिरहेको छ। उहाँले भन्नुहुन्छ जीवन म नै हुँ। किन? किनभने उहाँ हाम्रो लागि मर्नुभयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो र उहाँले दाबी गर्नुभयो बाटो, सत्य र जीवन म नै हुँ। रोमी 5:8 उल्लेख गरेको छ, तर परमेश्वरले हामी तर्फको उहाँको आफ्नो प्रेम उहाँमा यसैमा प्रमाणित गर्नुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामी धर्मी भएकोले, हामीमा राम्रो कुरा, राम्रो गुण देखेको कारणले गर्दा परमेश्वर हाम्रो लागि मर्नको लागि आउनु भएको होइन। परमेश्वरले यति धेरै हामीलाई प्रेम गर्नुहुन्छ अनि त्यो प्रेमको प्रमाण चाहिँ के हो? हामी पापी छँदै हाम्रो निम्ति कलवरी क्रुसको त्यो दर्दनाक, एकदमै लज्जास्पद, कष्टप्रद मृत्यु मर्नको लागि परमेश्वरले आफ्नो एकमात्र पुत्र संसारमा हाम्रो लागि दिनुभयो भन्ने कुरा धर्मशास्त्रमा उल्लेख गरेको छ। हिब्रू 9:22 उल्लेख गरेको छ, रगत नबगाइकन पाप मोचन हुँदै हुँदैन। किनकि अरू धर्ममा पनि विश्वास गर्छन्, जुन कारणले गर्दा हरेक पटक मानिसहरूले मन्दिरमा गएर बोकाहरू अथवा पशुपन्छीहरू बलि चढाउने चलन आज संसारमा केवल नेपालमा मात्र होइन, आज संसारमा विभिन्न देशहरूमा छन्। यद्यपि मुसलमानहरूले पनि विश्वास गर्छन् पाप क्षमाको लागि रगत बगाउनै पर्छ। हरेक वर्ष मक्कामा पनि सरकारले अनुदान दिन्छ त्यहाँ बोकाहरू बलि दिनुको लागि, किनकि उनीहरूको विश्वास पनि यही हो, पाप क्षमाको लागि रगत बगाउनै पर्छ। तर प्रश्न उठ्छ, कसको रगत हामीलाई चाहिन्छ? हिब्रू 10:4 उल्लेख गरेको छ, किनकि साँधे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। उदाहरणको लागि आज म दुर्घटनामा परेँ अथवा म बिमारी भएँ, डाक्टरले भन्छ मलाई रगत चाहियो, मेरो धेरै रगत बगेको छ, मलाई रगत चाहियो भनेदेखिलाई डाक्टर साहब मैले घरमा सानैदेखि पालेको एउटा राम्रो कुकुर छ, जर्मन सेफर्ड छ, उसको रगत दिनुहोस् भनेर भन्यो भने तपाईँलाई लाग्छ त्यो रगतले म बाँच्छ? निश्चय पनि हामी बाँच्दैनौँ। अथवा मैले पालेको खरायो छ, अथवा मैले पालेको गाई भैँसी छ, त्यसको रगत मलाई दिनुहोस् भन्यो भने त्यो रगतले हामी कहिले पनि बाँच्न सक्दैनौँ। किनभने हामीलाई मान्छेको लागि मान्छेको रगत चाहिन्छ र त्यो पनि ग्रुप मिलेको रगत भएन भने अरूको दाजुभाइको रगत दिएर पनि हामी बाँच्न सक्दैनौँ। यो मरिजाने शरीरको लागि त मानिसको रगत चाहिन्छ, त्यो पनि ग्रुप मिलेको रगत चाहिन्छ भनेकोलाई अनन्त जीवनको लागि बोकाको रगतले, पशुपन्छीको रगतले कसरी हामीले अनन्त जीवन पाउन सक्छौँ? त्यसले बाइबलले भन्दछ, साँधे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। समाधान के हो त? हिब्रूकै पुस्तकमा उल्लेख गरेको छ 10:10 औ त्यही इच्छाबाट त येशू ख्रीष्टको शरीरको एकैचोटिको अर्पणद्वारा हामी पवित्र भएका छौँ। हाम्रो जीवनको सबभन्दा ठुलो समस्या पापलाई सम्बोधन गर्न येशू ख्रीष्टले हाम्रो लागि रगत बगाउनु भएको कारणले गर्दाखेरि उहाँको रगतले मात्र हाम्रो पाप क्षमा सम्भव छ। पाप क्षमा संसारमा अरू कहीँ पनि छैन। हुन त शहीदले पनि रगत बगाएको छ, किन शहीदको रगतले पाप क्षमा हुन सक्दैन? किनकि शरीरमा पनि वंशानुगत पाप छ, व्यवहारिक पाप छ। जहाँसम्म येशू ख्रीष्टको सवाल छ, उहाँमा वंशानुगत पाप छैन। किन? किनभने उहाँ आमा बाउको सम्बन्धबाट उहाँ जन्मनु भएन, कन्याबाट उहाँ जन्मनु भयो, पवित्र आत्माको शक्तिले उहाँ जन्मनु भयो, जुन कारणले गर्दा उहाँमा कुनै वंशानुगत पाप छैन। र व्यवहारमा पनि हिब्रूको पुस्तकमा उल्लेख गरेको छ, उहाँ हर तवरले परीक्षित हुनुभयो, तर उहाँले कहिले पनि पाप गर्नु भएन। पापी मानिसलाई पापको बन्धनबाट, मृत्युको बन्धनबाट छुटकारा दिलाउनको लागि यस्तो व्यक्तिको रगत चाहिन्छ जो व्यक्तिमा कुनै पनि पाप अधर्म छैन। उहाँ केवल येशू ख्रीष्ट हुनुहुन्छ। उदाहरणको लागि आज मैले अपराध गरेँ भनेकोलाई मलाई लगेर पुलिसले थानामा लगेर राखिदिन्छ, तर म बाहिर निस्कनको लागि कसैले जवानी चाह्यो भनेदेखिलाई कस्तो व्यक्तिको जवानी चाहिन्छ होला तपाईँको विचारमा? यस्तो व्यक्ति आयो जसले आफ्नो जीवनमा पनि धेरै अपराध गरेको छ भनेदेखिलाई उसको जवानीबाट म कहिले पनि छुटिन सक्दैन। मलाई यस्तो व्यक्तिको जवानी चाहिन्छ, मेरो बाउ आए पनि, मेरो दाजु आए पनि, मेरो आफन्त आए तापनि यस्तो व्यक्तिको जवानी चाहिन्छ जसले अपराध गरेको छैन। उसको जवानीबाट मात्र मेरो बन्धनबाट मलाई छुटकारा दिलाउन सक्दछ। त्यसले आज तपाईँ र म पापको बन्धनमा छौँ भनेकोलाई पापको बन्धनबाट छुटकारा दिलाउनको लागि यस्तो व्यक्तिको रगत चाहियो जो व्यक्तिमा कुनै पनि पाप छैन, कुनै पनि अधर्म छैन। यसै कारणले धर्मशास्त्रले भन्छ उहाँको अर्पणद्वारा हामी पवित्र भएका छौँ। र त्यसपछि उल्लेख गरेको छ हिब्रू 10:18 अब जहाँ यिनीहरूका पाप क्षमा भयो त्यहाँ अब फेरि पापको निम्ति बलिदान हुँदैन। अब हामीलाई दोस्रो बलिदानको आवश्यकता छैन।
हामी बिमारी पर्दाखेरि हामी कहिलेकाहीँ विभिन्न प्रकारको दबाई खान्छौँ, अथवा हाम्रो टाउको दुख्दा हामी सिटामोल खान्छौँ, विभिन्न प्रकारको दबाईहरू खान्छौँ। तर एकचोटि खाँदाखेरि फेरि कहिले पनि टाउको नदुख्ने हो भनेदेखिलाई फेरि हामी बारम्बार किन पसलमा गएर त्यो दबाई किनिराख्छौँ? किनकि त्यसले क्षणिक रूपमा निको पार्छ, फेरि त्यो रोग हामीलाई फर्काउँछ। अनि संसारको बलिले पनि यदि हाम्रो सधैँको लागि पाप हरण गर्ने हो भनेदेखिलाई वर्षै पछि, किनकि किन मानिसहरूले बारम्बार बलि दिइरहन्छ? किनकि हामीलाई थाहा छ त्यसले एकैचोटि हाम्रो पापलाई समाधान गर्न सक्दैन, सधैँको लागि समाधान गर्न सक्दैन। तर बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ ख्रीष्टको रगतले चाहिँ एकचोटि समाधान गरेपछि अब दोस्रो बलिदानको हामीलाई आवश्यक छैन। उहाँको रगतले हाम्रो पापलाई समाधान गरेको छ भन्ने कुरा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ। त्यस अर्थमा पनि हामीलाई थाहा छ मानिस जातिको सबभन्दा ठुलो समस्या पापको समाधान चाहिँ केवल ख्रीष्टले मात्र गर्न सक्नुहुन्छ, किनकि हाम्रो साटो उहाँ मर्नुभयो।